अडिट रिपोर्ट, त्यसलाई अडिट रिपोर्ट भन्दैन, एक्सेल सिटमा बनाएको रिपोर्ट भन्छ। एक्सेल सिटमा बनाएको रिपोर्ट भन्ने खर्चको बिल समावेश गरिएको छ, केबाट खर्च विवरण गरेको हो, कुन शीर्षकबाट खर्च गरेको हो र त्यसको बिल खै होइन, प्यानबाट गरेको हो कि भ्याटबाट गरेको हो कि केबाट खर्च विवरण गर्यो, त्यो कुनै पनि छैन।
अनि साथीले मलाई तुरन्त कल गर्यो, ओइ तेरो त 5000 रुपियाँ आएको छ, तैँले कहाँ रुपियाँ खाइस् होइन, त्यो 5000 त्योमा डाइरेक्ट मसँग त्यो कुरा गर्यो क्या, 5000 रुपियाँ त कहाँ खाइस् होइन, तर मलाई सोफीबाट 1 रुपियाँ आएको छैन होइन।
रोक्ने कुरामा त म अहिले नेविसङ्घको भएर पनि म के भन्छु भने चुनाव नगराउने भन्ने कुरामा त लगभग सबै सङ्गठनहरू, अब स्वतन्त्रको के छ थाहा छैन, सबै सङ्गठनहरू चुनाव गराउनै पर्छ भन्छन् होइन। अब चुनावमा असर गर्ने भनेको त स्टन्टले थोरै अलिकति विद्यार्थीको मनोभावसँग खेल्न खोजिएको होला, त्यो सायद यो इन्जिनियरिङ क्याम्पसमा यस्तो कुरा चल्दैन भन्ने त थाहा छँदैछ।
यो
हिजोको दिन हामीले सोबिबाट गरेको 2 वर्षमा हामीले 2 वर्षमा सोबिले गरेको कार्य प्रगति विवरण सँगसँगै आर्थिक विवरणसहित हामीले फेसबुकमा पोस्ट गऱ्यौँ। हेर्नु है, हामीलाई पारदर्शिता चाहिन्छ। हामीले किनभने चुनाव जित्दै गर्दाखेरि पनि हामीले पारदर्शिता हुनुपर्छ भनेर हामीले चुनाव जित्दै हो। त्यो गर्दा त चुनाव अगाडि त हामीले पारदर्शिता कुरा त राख्नुपर्छ। त्यो पारदर्शिता कुरा हामीले राख्यौँ। त्यो सबै थोक हामीले राखिसकेपछि उहाँहरूको कुरा के हो भने लेखा परीक्षण, आधिकारिक रूपमा लेखा परीक्षण हुनुपर्छ भन्ने कुरा उहाँहरूको। हामीले चाहिँ के गर्यौँ, जे जे हाम्रो खर्च विवरण छ, जे जे छ त्यो सत्य हामीले के गर्यौँ, फेसबुकमा राखिदियौँ सोबिउले। त्यो
दर्शकबिन, अहिले म धरानको इन्जिनियरिङ क्याम्पसमा आइपुगेको छु। अबको 2 दिन 3 दिन पछाडि चुनाव छ सोबिउको। तर अहिले इन्जिनियरिङ क्याम्पसमा भने यहाँ विद्यार्थीहरू धर्ना बसिरहेको छ। उहाँहरूले कुनै एउटा सङ्गठनबाट होइन, हामी स्वतन्त्र विद्यार्थीहरू चाहिँ यहाँ सोबिउले चाहिँ हिसाब किताब सार्वजनिक गर्नुपर्यो, चुनाव पछाडि सार्वजनिक गर्ने भनेर टार्नु भएन भनेर हामीलाई चाहिँ हिसाब किताब चाहियो। यहाँ भ्रष्टाचार भएको आशंका छ सोबिउबाट भनेर चाहिँ यहाँ अहिले धर्ना बसिराख्नु भएको छ। यो अहिले चुनावको मुखैमा यो धर्ना एकदम महत्त्वपूर्ण रूपमा हेरिएको छ।
धिताल। अहिले मेरो घर, अहिले चाहिँ म अहिले हालको स्वबियु सदस्य र म आउँदै गरेको स्वबियु चुनावको चाहिँ सभापति पदको पनि उम्मेदवार र स्वतन्त्र उम्मेदवार। मेरो माग चाहिँ चुनाव अगाडि चाहिँ पहिलाको सोबिउको खर्च रिपोर्ट आउनुपर्छ, त्यो बिलसहित आउनुपर्छ र त्यो नआउँदै गर्दा चाहिँ साधारण सभा पनि गर्नुपर्छ विद्यार्थी राखेर भन्ने मेरो माग हो।
अनि यो माग पुरा भएन भने चाहिँ तपाईँ चुनावसम्म माग पुरा भएन भने के गर्नुहुन्छ?
त्यो माग पुरा गराउनुपर्छ भन्ने हाम्रो
यो पुरा नभइन्जेल यसरी बसिराख्नुहुन्छ?
हाम्रो कुरा नहुँदाखेरिसम्म हामी सशक्त आन्दोलन गर्न पनि तयार छौँ होइन।
बसिराख्ने
हामी शैक्षिक, बौद्धिक र रचनात्मक आन्दोलन गर्न तयार छौँ।
हामी माग पुरा नभएसम्म यहाँबाट उठ्दैनौँ।
अनि स्वबियु चुनाव भन्दा अगाडि तपाईँहरूले किन गर्नु भएन, अहिले चाहिँ किन गर्दै हुन्छ?
हामीले बारम्बार प्रश्न उठाउँदै गर्दा, प्रतिपक्षको भूमिकामा रहेर बारम्बार प्रश्न उठाउँदै गर्दाखेरि पनि सोबियुले लाचारपन भएर कहिले पनि आफ्नो आर्थिक विवरण पेस नगरेर गर्दाखेरि हामीसँग कल गरेको रेकर्ड छ, आएर भनेको र नगर्दै गर्दाखेरि अलि पछाडि हाम्रो के अरे कार्य प्रगति विवरणसँगै आउँछ भनेर बारम्बार भनियो। तर अहिले मात्रै हिस्सा त्यो देखाउनको लागि मात्रै प्रकाशित भइएको छ, न त्यसमा कुनै खर्चको बिल समावेश गरिएको छ, केबाट खर्च विवरण गरेको हो, कुन शीर्षकबाट खर्च गरेको हो र त्यसको बिल खै होइन, प्यानबाट गरेको हो कि भ्याटबाट गरेको हो कि केबाट खर्च विवरण गर्यो, त्यो कुनै पनि छैन।
यो तपाईँहरूको चुनावी स्ट्राटेजी त होइन।
चुनावीमा म योचोटि उम्मेदवार छैन।
जस्तो कि उहाँहरूले सार्वजनिक चाहिँ गर्नुभएको छ हिसाब किताब,
सार्वजनिक गर्नुभएको छ, एक्सेल सिटमा गर्नुभएको छ, त्यसको कुनै पनि खर्च विवरण छैन। खर्च यो शीर्षकमा खर्च भएको छ भन्नुभएको छ, तर त्यसको कुनै पनि बिल छैन। बिल बिनाको तपाईँ पत्याउनुहुन्छ?
जस्तै यो अनि उहाँहरूले के एउटा साधारण सभा हुन्छ होइन संस्था त,
हजुर, साधारण सभा अहिलेसम्म 2 वर्षमा कुनै पनि भएन र यो सबैले 2 वर्षभन्दा अगाडिको 1 वर्षको आधी बजेट पनि चलाएको छ र यो 2 वर्ष कार्यकालको 2 आर्थिक वर्षको पनि बजेट चलाएको छ। त्यसमा एक आर्थिक वर्षको अहिले पब्लिस भएको छ, योभन्दा आर्थिक वर्ष अगाडिको हामीलाई कुनै पनि जानकारी छैन।
अहिले उहाँहरूको अहिले सार्वजनिक गरेकोमा चाहिँ खर्च चाहिँ कति के देखाएको छ त्यस्तो?
24 लाखको क्याम्पसबाट लिनुभएकोमा होइन 23 लाख अराउन्ड 23,73,000 समथिङ कतिको निकाल्नु भएको छ, बाँकीको 24 लाखमा पनि पुरै निकाल्नु भएको छैन, प्लस बाहिरबाट आएको स्पोन्सरसिप रकमको त कुरै गर्नुभएको छैन।
अनि उहाँहरूलाई लिखित रूपमा केही ज्ञापन पत्रहरू दिनुभएको छैन स्वबियुलाई?
दिएको छौँ। प्लस हामीले बारम्बार मौखिक भन्दाखेरि पनि नमानेर फेसबुकबाट पनि हाम्रो ध्यान आकर्षण गरेका थियौँ। हुन्छ भाइ, कार्य प्रगति विवरण सँगै आउँछ त्यो भनेर बारम्बार भन्नुभयो, तर अहिले आउँदाखेरि ख्यास त्यो दिएको बेला टाइपको बनाउनु भएको छ।
होइन, लिखित केही दिनुभएको छैन मागहरू तपाईँहरू?
लिखित दिएको छैन।
कुनै विद्यार्थी सङ्गठनमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म छु होइन, म अन्डरसिप पुर्बान्चल क्याम्पस कमिटीलाई प्रतिनिधित्व गर्दै समानुपातिकबाट सबै पूर्व स्वतन्त्र विद्यार्थी युनियन सदस्य भएर पनि काम गरिसकेको मान्छे हो र योचोटिको निर्वाचनमा मेरो कुनै पनि उम्मेदवारी छैन।
अनि आफै तपाईँ कार्य समिति सदस्य हुन्थ्यो, कसरी अनि आफै प्रश्न उठाउँदै हुन्थ्यो?
कार्य समितिमा हुँदै गर्दाखेरि हामी अल्पमतमा भएको कारणले गर्दाखेरि बारम्बार प्रश्न उठाइयो होइन, तर त्यसको कुनै पनि अभ्यास प्रक्रियागत अभ्यास भएन होइन, र हुँदै नगर्दाखेरि मैले राजीनामा दिएर हिँडेको।
अनि जस्तो कि अहिले अब तपाईँहरूलाई इन्जिनियरिङ क्याम्पसको विद्यार्थीहरूको चाहिँ साथ कस्तो छ अहिले यो तपाईँहरूको यो आन्दोलनमा?
हाम्रो उत्साहजनक साथ समर्थन छ।
उहाँ सबै हो?
हजुर हजुर हजुर,
यो सबै तपाईँहरूको सपोर्टर हो। तपाईँहरू कुन विद्यार्थी सङ्गठन अरे?
अनि अहिले
हामी विद्यार्थी सङ्गठनभन्दा पनि सङ्गठनभन्दा माथि उठेर भ्रष्टाचार हुनु हुँदैन भन्ने तर्फको उम्मेदवारहरू हौँ।
स्वतन्त्र विद्यार्थी।
हामी सङ्गठनभन्दा माथि उठेर काम गर्नुपर्छ भन्नेवाला मान्छेहरू।
हामी यहाँ विभिन्न सङ्घ सङ्गठनबाट आएर बसेको छौँ कि।
योभन्दा अगाडिको स्वतन्त्र विद्यार्थी युनियनको सभापति को हुनुहुन्थ्यो?
योभन्दा अगाडि भन्दा पनि हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको मिटिङभित्र बसिरहेको छ होइन, सभापति पदको उम्मेदवार भित्रै हुनुहुन्छ। हजुरहरूले केही सोध्न चाहनुहुन्छ भने भित्र गएर सोध्न सक्नुहुन्छ।
उहाँ चाहिँ कुन सङ्गठनको हुनुहुन्थ्यो?
अब खासमा भन्नुपर्दाखेरि उहाँ निर्वाचित हुनुभन्दा अगाडि चाहिँ नेवी सङ्घमा अवगत के अरे आबद्धता हुनुहुन्थ्यो होइन।
पहिलाको अध्यक्ष,
अहिले चाहिँ सङ्गठनभन्दा माथि उठेर काम गर्नुपर्ने हो, तर दाइले के गरिराख्नु भएको छ दाइले पनि थाहा होला।
जस्तो कि एउटा प्रश्न नि, यो अहिले महेन्द्र क्याम्पस पनि अस्ति उठेको थियो, यहाँ त अनसनै बसिएको थियो होइन, यहाँ उहाँहरूको चाहिँ भ्रष्टाचार गर्यो स्वबियुले भन्ने उहाँहरूको चाहिँ दाबी थियो,
हजुर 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 हजुर, हाम्रोमा नि अख्तियारबाट चिठी आएको छ,
त्यो सार्वजनिक भएको छैन?
सार्वजनिक भएको छैन। सूचनाको हक तथा मौलिक हक आजभन्दा एक महिना अगाडि हामीले उजुरी दिएका थियौँ।
अनि भर्खर कि पहिले आएको?
अब चिठी कहिले आयो चाहिँ थाहा छैन। 11 महिना 5 गते आयो भन्ने सुन्नमा जानकारी आएको छ। के भएको छ क्याम्पस चिफलाई सोध्नुपर्छ, सोधेको यो कन्फिडेन्सियल कुरा हो, हामीले सबै विद्यार्थीमाझ लान मिल्दैन भनेर भन्नुभएको छ। त्यस पछाडि अहिले सर आउनुहुँदैछ, विराटनगर जानुभएको छ अरे, सर आएपछि कुरा हुन्छ, सब कुरा हुन्छ,
भने जस्तो कि क्याम्पस प्रशासनलाई पनि जानकारी गराइसक्नु भएको छ यो विषयमा, उहाँहरूले चाहिँ के रेस्पोन्स दिनु भएन?
जानकारी गराइसकेको छ। आज शनिबार हो भाइ भनेर सर के अरे क्याम्पस गेटभित्रबाट बाहिरको मान्छे आउनु हुँदैन, आउँदाखेरि आइडेन्टिटी चेक गरेर मात्रै पठाइदिनु होला भनेर भन्दाखेरि सरले अनियन्त्रित कुरा गर्नुभएको छ, गम्भीर आरोप लाउनु भएको छ, क्याम्पस चिफ चेन्ज गर भन्नुभएको छ होइन, म छोडिदिन्छु नि त तिमीहरू क्याम्पस चिफ चेन्ज गर भन्नुभएको छ। यसमा हाम्रो क्याम्पस चिफ चेन्ज गर्ने भन्ने कुनै धारणा पनि छैन। बस हाम्रो धारणा के भन्दाखेरि क्याम्पसबाट बाहिर मान्छे आएर चाहिँ यो अनसन आन्दोलनलाई चाहिँ बिथोल्न प्रयास नगरियोस् भन्ने मात्रै छ।
जस्तो कि अब यो उहाँहरूले हिसाब होइन तपाईँहरूको चित्तबुद्ध गरेन भने तपाईँहरू चुनावमा भाग लिनुहुन्छ हुन्न? अथवा चुनाव हुन दिनुहुन्छ कि हुन्न?
चुनाव
5 गते आइगयो, अब त 2 दिन 3 दिन छ होइन।
हाम्रो माग पुरा नभएसम्म चुनाव हुँदैन।
हजुर हजुर।
त्यो
हाम्रो माग पुरा भएन भने चुनाव हुँदैन। हामी चुनावमा भाग पनि लिँदैनौँ, चुनाव हुन पनि दिँदैनौँ हामी।
तपाईँहरूले त्यो
किनभने पहिलेको स्वबियुको चाहिँ सबै कुरा स्पष्ट हुनुपर्छ, अनि मात्रै नयाँ स्वबियु हुन्छ नि त। पहिलेको स्पष्ट हुनुपर्छ नि त।
अर्को कुरा के पनि हो भन्दाखेरि भोलि दल बल प्रयोग गरिन्छ भने हामी सशक्त आन्दोलनमा उत्रिन पनि तयार हुनेछौँ होइन। दल कुनै भोलि मौन अवधि सुरु हुँदै गर्दाखेरि कुनै दल बल प्रयोग नगरियोस् होइन। मौन अवधि हामी मौन धारण गरेर बस्छौँ।
तपाईँहरू कुनै यो सहमति अहिले उहाँहरूले एउटा कुनै सहमति अब क्याम्पस प्रशासन होइन, सोबिउको जो अहिले पुरानो प्रतिनिधिहरू हुनुहुन्छ अथवा विद्यार्थी सङ्गठनको नेताहरू हुनुहुन्छ नि, उहाँहरू आएर चाहिँ सहमति गराउँदा मान्नुहुन्छ कि त्यो हिसाब?
सहमति हुँदाखेरि पनि बिल चाहियो नि सर
त्यो बिना
हाम्रो चाहिँ
होइन।
मान्नुहुन्न?
हजुर हजुर, त्यो तपाईँले 100 रुपियाँ कुनै ठाउँमा खर्च गर्नुभयो भने 1000 रुपियाँको बिल आउँदाखेरि मान्नुहुन्छ?
कुरा के हो भने सबै विद्यार्थीको
मान्नुहुन्न नि। अथवा बिल आएन भने मान्नुहुन्छ? तपाईँले खर्च गर्नुभयो कि होइन, मैले कसरी पत्याउने?
हाम्रो कुरा भनेपछि के हो भने सबै विद्यार्थी 2362जना विद्यार्थी सबैको प्रतिनिधि राखेर खर्च विवरण सबै सार्वजनिक गर्नुपर्छ। हाम्रो कुरा त्यति हो। भनेको दुई चारजना राखेर सुटुक्क त्यो ढाकछोप गर्न पाइँदैन। हाम्रो माग त्यही हो। त्यो पुरा नहुन्जेलसम्म हामी उठ्दैनौँ, चुनाव हुँदैन। बरु हामी निर्वाचनमा जाने पक्षमा छँदै छैनौँ।
त्यो चाहिँ अब यसरी नै तपाईँहरूलाई पेलेर चाहिँ निर्वाचन गर्यो भने त्यसमा सशक्त आन्दोलन गर्नुहुन्छ?
त्यो उम्मिद अनि हामी पनि कुनै हामी नि त्यसमा आबद्ध नि हुँदैनौँ।
आन्दोलन गर्छौँ।
हामी त्यो हुनै दिँदैनौँ। भोलि ताला लाउँछौँ हामी, चुनाव हुनै दिँदैनौँ।
यो चुनावको कार्यालयहरूमा ताला लाउनुहुन्छ?
यसमा कुनै दल बल प्रयोग नगरियोस्। मौन अवधि सुरु हुँदै गर्दाखेरि हामी मौन तरिकाले हामी आन्दोलन सुरु गर्छौँ। यसमा कुनै दल बल प्रयोग नगरियोस्।
तपाईँको केही छ?
हामी शान्तपूर्ण आन्दोलन गर्ने हो। हामीले नबोलेर हामीले यत्तिकै कार्ड देखाएर प्रदर्शन गरिरहेको छौँ। अब यसमा दलबल प्रयोग नगरियोस्। हामी कसैलाई यहाँ त्यस्तो आर्थिक क्षति गर्ने कुनै त्यस्तो हाम्रो मनसाय छैन। हामी आन्दोलन मात्रै गरिरहेको छौँ। हाम्रो माग भनेको ट्रान्सपेरेन्सी हुनु पर्यो, बिल चाहियो, त्यो मात्रै हो।
ल
पैसा नदिकन होइन, खर्च विवरणमा चाहिँ 5,000 7,000 यसरी जहाँ चाहिँ पैसा खर्चै भएको छैन अनि त्यस्तो ठाउँहरूमा त्यो खर्च देखाउनु भएको छ कि। अनि त्यो चाहिँ कमेन्ट गर्दाखेरि पनि त्यो कमेन्टहरू डिलिट गरिदिनु भइरहेछ होइन, डिलिट उसको चाहिँ डिलिट भएको छ होइन।
नमस्कार, मेरो नाम चाहिँ सुशान्त यादव। म चाहिँ अहिले सिभिल फर्स्ट सेमेस्टरबाट। अनि सुरुमा चाहिँ हाम्रो इन्सुरेन्सबाट मेरो चाहिँ फर्स्ट सेमेस्टरमा आउँदाखेरि मेरो चाहिँ औँला काटेको थियो होइन, अब औँला काटेपछि हस्पिटलमा जे जति खर्च भयो होइन। त्यसपछि म कलेज आएँ, बिलहरू पेस गरेँ होइन। बिल पेस गरेपछि क्याम्पस चिफले मलाई एक महिनापछि इन्सुरेन्सको पैसा 2200 समथिङ दिनुभयो होइन। अनि त्यसपछि सोबियुको मान्छेले मलाई आश देखाएको कि भाइ ठिक छ, पैसा आउँछ तिम्रो, हामी सोबिबाट नि के भन्छ तिमीलाई हेल्प गरौँला होइन। तर हिजो म त्यतिखेर खाना खाइरहेको थिएँ होइन, अनि साथीले मलाई तुरन्त कल गर्यो, ओइ तेरो त 5000 रुपियाँ आएको छ, तैँले कहाँ रुपियाँ खाइस् होइन, त्यो 5000 त्योमा डाइरेक्ट मसँग त्यो कुरा गयो कि 5000 रुपियाँ त कहाँ खाइस् होइन। तर मलाई सोबिबाट एक रुपियाँ आएको छैन होइन, त्यो एक रुपियाँ लिनु भएको छैन।
तपाईँले एक रुपियाँ लिनु भएको थिएन, तर त्यहाँबाट तपाईँलाई दिएको चाहिँ खुलाएको छ।
मैले हो त्यहाँ चाहिँ 5000 रुपियाँ सुशान्त यादव 5000 रुपियाँ लेखेको छ होइन। तर मैले यो कमेन्ट चाहिँ अनि यो कुराहरू मैले चाहिँ कमेन्टमा राखेँ कि दाजु मैले यस्तो यस्तो जे जे कुरा छ एक्ज्याक्ट देखाउनुहोस् होइन, यो के भन्छ एक्स्ट्रा बढाएर यो स्वबियु यस्तो छ, यो मैले यति काम गरेको छु त्यो नदेखाउनुहोस्। अनि यो कमेन्टहरू लास्टै बुस्ट हुन थाल्यो होइन। बुस्ट भएपछि त्यो कमेन्ट मलाई माथिबाट कल आयो, भाइ यो कमेन्ट डिलिट गर होइन, भाइ यो कमेन्ट डिलिट गर। मैले भने दाजु म यो कमेन्ट
कसले दिएको दबाब चाहिँ?
अब दबाब सोबियुकै मेम्बरबाट आएको छ, दबाब चाहिँ सोबियुकै मेम्बरबाट आएको छ होइन, भाइ यो कमेन्ट डिलिट गर। मैले भने दाजु म यो कमेन्ट डिलिट गर्न सक्दिनँ होइन, अब जे हुन्छ म भोलि गर्न तयार छु होइन, दाजुहरू आउनुहुन्छ, दाजुहरू मेरो सपोर्टमा बस्नुहुन्छ। अनि त्यो कमेन्ट चाहिँ अटोमेटिक फेरि डिलिट भएको छ, मेरो पोस्ट नि अटोमेटिक डिलिट भएको छ, त्योसँग मसँग स्क्रिनसट सबको छ। अब त्यो कुरामा हामी गर्छौँ होइन। त्यही एक रुपियाँ मैले लिएको छैन, हिसाबमा देखाएको छ सुशान्त यादव 5000 रुपियाँ।
तपाईँले एक रुपियाँ लिनु भएको छैन, तर हिसाबमा चाहिँ देखाइएको छ। ल
म भन्न चाहन्छु भने हजुरहरूले लाइभ बसेर यो आन्दोलनलाई थप उजागर गरिदिनु होला, सशक्त बनाइदिनु होला। आन्दोलन बिथोल्न प्रयास गरिनेवाला हुनसक्छ, त्यसलाई सशक्त तपाईँहरूले पनि प्रतिघात गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, परिचय दिनु न। अनि
नमस्कार, मेरो नाम चाहिँ रिवाज खराल। म यस पुर्बान्चल इन्जिनियरिङ क्याम्पसको इकाइ अखिल क्रान्तिकारीको इकाइ सचिव र सचिव पदका सोबियुका सचिव पदका उम्मेदवारको अनुमति बिना चाहिँ डिजिटल सिग्नेचर चाहिँ प्रयोग गरियो सोबियुले। खर्च विवरण देखाउँदाखेरि उहाँको अनुमति पनि थिएन, केही पनि थिएन, तर सोबियुले त्यो उहाँको सिग्नेचर डिजिटल्ली प्रयोग गरेर खर्च विवरण पेस गरियो। त्यसमा चाहिँ हामी घोर भर्सना गर्दछौँ।
के अरे उहाँको
कृत्रिम मन्जुरी
मन्जुरी बिना
मन्जुरी बिना
बिना कृत्रिम सही प्रयोग गरेर हिसाब सार्वजनिक गरियो।
गरेर हिसाब सार्वजनिक गरियो। अनि उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
भित्र मिटिङ
उहाँ
भित्र मिटिङमा हुनुहुन्छ,
ए अब यो मिटिङले अब केही सहमतिको कुरा गर्यो भने चाहिँ
भित्र मिटिङमा हुनुहुन्छ।
सहमति हुनलाई बिल पेस गर्नु पर्यो नि सर।
पहिला।
विद्यार्थीहरू राजी हुनु पर्यो। विद्यार्थीहरू राजी भएपछि हामी त्यहाँबाट उठ्छौँ। भनेको सबै विद्यार्थीहरूलाई पारदर्शी तरिकाले 2 वर्ष 2.5 वर्षको चाहिँ त्यो खर्च विवरण सबै सार्वजनिक गरिनुपर्छ र विद्यार्थीहरू खुसी भएपछि हामी उठ्छौँ यहाँबाट।
विद्यार्थीहरूको पक्षमा कुरा आउनु पर्यो।
नाम चाहिँ सौगात भट्टराई। म चाहिँ यस सोबियुको समितिमा आजभन्दा 2-3 महिना अगाडिसम्म उपसभापतिको रूपमा रहेको थिएँ र यो म रहन्जेलसम्म अगाडि लगभग चैत्रसम्म, चैत्र पछाडिसम्म पनि लगभग आर्थिक अनियमितता भएको छ भनेको छ। त्यतिन्जेलसम्मको सबै बिल भएको कुरा म अवगतै छु। त्यतिन्जेलसम्म कुनै पनि सदस्यले, चाहे कुनै पनि सङ्गठनबाट गएका सदस्यले हरेकले काम गर्दै गर्दा, नगदको काम गर्दै गर्दा र चेकको काम गर्दै गर्दा बिल भरपाई गरेको त्यतिन्जेलसम्मको छ। पछाडिको कुरा चाहिँ मलाई थाहा छैन। अनि र यो आन्दोलनको कुरा गर्दै गर्दाखेरि चाहिँ जो जो आन्दोलनमा बस्नु भएको छ उहाँहरू आफै पनि सोबी सदस्य रहेर सोबीकै काम गरेर बस्नुभएको हो। अहिले उम्मेदवार पनि हुनुहुन्छ होला, कोही कोही हुनुहुन्न होला होइन। उहाँहरूले यो कुरा चाहिँ इलेक्सन आएपछि मात्र यो कुरा राख्न थाल्नुभयो। त्यो आफ्नो चुनावी स्टन्ट होला होइन, त्यसलाई अब कसरी त्यसलाई हामी जसरी लिन पनि सकिन्छ, आफ्नो त्यसको आफ्नो परिभाषा हुनसक्छ। तर के हो भने यो आन्दोलनको औचित्यको कुरा गर्दै गर्दा चाहिँ आन्दोलन यदि अनियमितता भएको भने सोबियुलाई जिम्मेवार बनाउनुपर्छ। म हुँदाखेरि भएको छ भने म पनि जिम्मेवार हुनुपर्छ र अहिलेका पदाधिकारी हुँदै गर्दाखेरि भने उनीहरू पनि हुनुपर्छ। तर यसले चाहिँ चुनावलाई रोक्ने, चुनावलाई बिथोल्ने कार्य हुनु हुँदैन। आम विद्यार्थीले यसलाई चाहिँ सहन सक्दैनन्। जस्तो कि यही कुरालाई लिएर चाहिँ आउँदै गरेको इलेक्सनमा त असर गर्नु भएन नि त। यो कुरा जायज होला तर टाइमिङ सही छैन भन्ने मात्र कुरा मेरो।
होइन, आफै स्वबियुमा रहिरहँदाखेरि त अगाडि नै अनसन बस्न सकिन्थ्यो होला नि त। ल आर्थिक रिपोर्ट
तपाईँलाई एउटा प्रश्न नि, अहिले एउटा आर्थिक प्रतिवेदन पनि निकालेको छ अरे, त्यसमा तपाईँले हेर्नुभयो?
प्रतिवेदन, ल मैले त्यो प्रतिवेदन जस्तो कि मैले भने म निक्लेर गइसकेपछिको कार्यहरू के के भयो भन्ने कुरा मलाई मजाले थाहा छैन। त्यही भएर त्यो प्रतिवेदन मैले मजाले हेर्दाखेरि लगभग अब यस्तो यस्तो भयो भन्दाखेरि कति ठाउँ गलत होला नि, त्यो मलाई थाहा भएन, के के भएका छन् पनि मलाई थाहा नहुँदै गर्दाखेरि त्यो कस्तो छ भन्ने कुरामा मैले एनालाइसिस गर्न सक्दिनँ। तपाईँले हेर्ने र मैले हेर्ने कुरा सेमै हो, त्यसमा तपाईँले हेर्नु र मैले हेर्नुमा कुनै पनि दृष्टि फरक आउँदैन। तर यति हो, प्रतिवेदनै चाहिएको थियो भने यही अनसन एक महिना अगाडि बसेर पनि प्रतिवेदन निकालेर त्यहाँ घोटाला भएको त निकाल्न सकिन्थ्यो नि त। यदि घोटाला भएको लागेको थियो भने एक महिना अगाडि गर्दा हुन्थ्यो नि त।
जस्तै
आज आफै सोबी उम्मेदवार भएर आफै अनि 2 दिन अगाडि 3 दिन अगाडि गर्नुलाई त स्ट्यान्ड बाहेक के भन्न सकिन्छ त, होइन त?
यो
रोक्ने कुरामा त म अहिले नेवी सङ्घको भएर पनि म के भन्छु भने चुनाव नगराउने भन्ने कुरामा त लगभग सबै सङ्गठनहरू, अब स्वतन्त्रको के छ थाहा छैन, सबै सङ्गठनहरू चुनाव गराउनै पर्छ भन्छन् होइन। अब चुनावमा असर गर्ने भनेको त स्टन्टले थोरै अलिकति विद्यार्थीको मनोभावसँग खेल्न खोजिएको होला, त्यो सायद यो इन्जिनियरिङ क्याम्पसमा यस्तो कुरा चल्दैन भन्ने त थाहा छँदैछ।
अनि खोइ त लेखा परीक्षण वार्षिक रूपमा आउनु पर्ने होइन, तपाईँहरूले अगाडिको पनि सार्वजनिक गर्नु भएको छैन।
दाइ लेखा परीक्षण चाहिँ किन ढिलो गर्नुभएको त? ढिलो चाहिँ किन भयो? हामीले कहिलेदेखि हामीले कहिलेदेखि भनेको, पत्र कहिलेदेखि बुझाएको दाइ?
गल्ती छ क्या दाइ? एक वर्ष सकिँदै बेला केटाकेटीको खेल हो त्यो, जसले त्यहाँ सिग्नेचर छैन न छैन, अनलाइन छाप अनलाइन सिग्नेचर गरेर हुन्छ।
आन्दोलन अनुराग स्वरूप क्रान्तिकारीको मात्रै होइन सर,
हरेक
यो पुरा विद्यार्थीको यो अनेर
क्रान्तिकारीको मात्र होइन,
यो पुरा विद्यार्थीको यो
हरेक विद्यार्थीको तपाईँहरूको कारणले हरेक विद्यार्थीको क्षमता मर्दै गएको छ।
बहस हुन्छ, खुल्ला बहस हुन्छ सर, प्रतिनिधि मात्र होइन।
खुल्ला बहस हुनुपर्छ, खुल्ला बहस, त्यो बन्द कोठाभित्र होइन,
खुल्ला बस, खुल्ला बस,
दियो दियो दियो
चार दिवार बन्द कोठाभित्र।
दियो।
आर्थिक पारदर्शिता कायम गर, आर्थिक पारदर्शिता कायम गर।
नारायण हाम्रो मोहन धारण हो, मोहन धारण नारायण, नारा होइन, नारा नल,
सोभियो तेरो पाराले, सोभियो तेरो पाराले, सोभियो तेरो पाराले।
नारा होइन, हाम्रो मोहन धारण हो, मोहन धारण हो हाम्रो नारा होइन, नारा नलाइदिनु होला। हाम्रो मोहन धारण माग हो, शान्तिपूर्ण हो।
अहिले म इन्जिनियरिङ क्याम्पस धरानको स्वबियु, योभन्दा अगाडिको स्वबियु होइन, अहिलेसम्म त हुनुहुन्छ नि होइन, स्वबियु सभापति नवीन श्रेष्ठसँग छु।
हजुर हो,
यो के भइरहेछ बाहिर चाहिँ अहिले धर्ना भइरहेको छ चुनावको मुखैमा?
अब यो चाहिँ यस्तो छ, अब ठ्याक्कै तपाईँलाई भन्दाखेरि धर्ना खासमा तपाईँको दुई चारवटा माग छ। त्यो माग चाहिँ हामीले हिजोको दिन हामीले स्वबियुबाट गरेको 2 वर्षमा हामीले 2 वर्षमा स्वबियुले गरेको कार्य प्रगति विवरण सँगसँगै आर्थिक विवरणसहित हामीले फेसबुकमा पोस्ट गऱ्यौँ। हेर्नु है, हामीलाई पारदर्शिता चाहिन्छ, हामीले किनभने चुनाव जित्दै गर्दाखेरि पनि हामीले पारदर्शिता हुनुपर्छ भनेर हामीले चुनाव जिते हो। त्यो गर्दा त चुनाव अगाडि त हामीले पारदर्शिता कुरा त राख्नुपर्छ, त्यो पारदर्शिता कुरा हामीले राख्यौँ। त्यो सबै थोक हामीले राखिसकेपछि उहाँहरूको कुरा के हो भने लेखा परीक्षण आधिकारिक रूपमा लेखा परीक्षण हुनुपर्छ भन्ने कुरा उहाँहरूको। हामीले चाहिँ के गर्यौँ, जे जे हाम्रो खर्च विवरण छ, जे जे छ त्यो सबै हामीले के गर्यौँ, फेसबुकमा राखिदियौँ स्वबियुले। त्यो फेसबुकमा राख्नुको कारण के हो भने आम विद्यार्थीले पनि त्यो कुरा देखुन्, सबै विद्यार्थीले चाहिँ त्यो कुरा चाहिँ के के कहाँ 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 खर्च भएछ, यदि मैले त्यहाँ कसैले लेखेको खर्च छ भने त्यो खर्च भएको छैन भन्ने पनि उनीहरूले त्यहीँबाट आउँछ। त्यो त पारदर्शिता कुरा त त्यो हो नि त। हामीले भित्र मिटिङ बसेर मात्र ल यो भयो भनेर हामी चुप लगाएर बस्यौँ भने त त्यो त पारदर्शिता भएन। त्यही कुरा चाहिँ हामीले फेसबुकमै सार्वजनिक गरेर हामीले लेखा परीक्षणको कुरा अथवा जुन आर्थिक विवरणको कुरा छ त्यो हामीले सार्वजनिक गऱ्यौँ। उहाँहरूको माग के छ भने लेखा परीक्षण हुनुपर्छ भन्ने कुरा। हामी त्यसमा सोभिभित्र पनि छलफल गरिसक्यौँ, हामीले लेखा परीक्षण गर्ने कुरा पनि भइसक्यो, हामी लेखा परीक्षण गर्छौँ। किनभने हामीले कतै केही गल्ती गरेकै छैन अथवा यति गल्ती गरेको त सार्वजनिक हुँदै हुँदैन थियो फेसबुकमा। पहिलो कुरा, यदि काहीँ आर्थिक रूपमा अनियमितता भएको भए फेसबुकमा सार्वजनिक हुँदैन थियो। त्यो कुरा त हामीले सार्वजनिक किन गरेको भने त अनियमितता नहोस् भन्ने कुरा। तर उहाँहरूले के गर्दै हुनुहुन्छ चुनावको बेलामा यो त
होइन, योभन्दा अगाडि चाहिँ तपाईँहरूले त्यो लेखा परीक्षण गराउनु भएको थिएन कि समय भएको थिएन?
होइन। हामीले चाहिँ के थियौँ भने होइन, समय थिएन, हामीले लेखा परीक्षण किन अस्तिसम्म तपाईँको खर्च भएको थियो, त्यो चाहिँ हामीले सोभिमा मिटिङ बस्यौँ। मिटिङ बसेपछि हामीले हाम्रो के छ भने हाम्रो खातामा पैसा आउँछ, क्याम्पसबाट हामीले माइनोट गरेर तपाईँको क्याम्पसलाई हामीले माइनोट दिन्छौँ, माइनोट अनुसार उहाँहरूले हामीलाई पैसा दिनुहुन्छ। त्यही अनुसार विद्यार्थीलाई सहज हुने गरी विद्यार्थीले हामीलाई, किनभने हामी त विद्यार्थीको लागि हो, विद्यार्थीलाई भोलि कहीँनिर उपचार गर्नुपर्ने हुन्छ, विद्यार्थीसँग तत्काल रूपमा पैसा नहुन सक्छ, त्यो बेलामा सहयोग गरेको छ, विद्यार्थीको हरेक कार्यक्रममा सहयोग गरेको छ। सबै कुरा त हामीले खुलस्त रूपमा यो यहाँ भनेर फेसबुकमै हामीले सार्वजनिक गरिसकेका छौँ। त्यो कुरामा त समस्या भएन। मात्र के हो भने कानुनी रूपमा लेखा परीक्षण गर्नुपर्छ भन्ने कुरा हो। त्यो कुरा त हामीले इन्कार गरेकै छैनौँ। मात्र के भयो, चुनाव आयो, चुनाव आएपछि त हामी सबैजना चुनावमा होम्यौँ, चुनावमा होमिसकेपछि त त्यो कुरामा टाइम भएन। मात्र हाम्रो कुरा के हो भने हाम्रो सोबीभित्रको 19जना सबैजनाले के भन्दैछौँ भने हामी लेखा परीक्षण गर्ने होइन। अब यो चुनावको बेलामा त कोही पनि भएन, सबैजना चुनावमा लागिरहेछ। त्यही भएर यो कुरालाई चाहिँ हामीले लेखा परीक्षण गर्ने भन्ने कुरा उहाँहरूको माग चाहिँ चुनाव अगाडि नै हुनुपर्छ भन्ने कुरा जस्तै त्यो पनि आज आयो त्यो कुरा।
यहाँ जो यहाँ धरनामा बसिराख्नु भएको छ नि, उहाँहरूले भन्नुभयो एउटा सार्वजनिक गर्नुभएको छ होइन, हिसाब किताब स्वबियुको, तर त्यसमा बिल छैन भन्ने कुरा छ।
हजुर हो, त्यो बिल भनेको त हो, बिलको कुरा त जस्तै बिलको कुरा त लेखा परीक्षण गरिसकेपछि चोता आउँछ।
त्यो बिल छ भने हामी मान्छौँ भन्ने हुन्छ।
बिल त हामीले यहाँनिर कोषाध्यक्षज्यूले राख्नु भएको छ, त्यो कुरा त बिल पनि फेसबुकमा हाल्ने कुरा त भएन, उहाँहरूसँग राख्ने हो। बिल भनेको कुरा त तपाईँको लेखा परीक्षण बिना, लेखा परीक्षण भएपछि त त्यो सबै थोक त्यहाँ आउँछ नि त आधिकारिक रूपमा हो। हामीले चाहिँ के भनेको भने लेखा परीक्षण नै गर्ने, त्यो भएपछि त तपाईँको कसैको टाउकोमा पनि आएन। लेखा परीक्षण भन्दा क्याम्पसले पनि मान्ने भयो, सरकारी निकायले सबैले मान्ने भयो, त्यति भएपछि त कसैलाई पनि टाउको दुखाइ भएन। हामीले चाहिँ के भनेको भने लेखा परीक्षण गर्ने होइन। जस्तै त्यो कुरा लेखा परीक्षण गरेपछि त त्यति मात्र कुरा छ, त्योभन्दा अरू अन्य कुरा चाहिँ
अनि यहाँ एकजना ती धरनामा बसिराख्नु भएको छ होइन, ठ्याक्कै मैले नाम बिर्सेँ, उहाँले मेरो उहाँको हात पनि काटेको छ नि औँला, 5000 आएको छ भनेर चाहिँ त्यहाँ हिसाबमा छ, तर मैले पाएको छुइनँ भन्ने पनि छ।
हो, यो कुरा चाहिँ हामीले पनि हिजो सबै हामीले जस्तो के भने हामीलाई त्यो कुरा थाहा भएन, इभन पर्सनल्ली मलाई पनि त्यो कुरा थाहा थिएन होइन। किनभने हामीले त त्यो कुरा कोषाध्यक्षज्यूले त्यो कुरा हामीलाई पेस गरिसक्नुपछि हामीले त पर्सनली को कोले लग्यो भनेर त सोधिँदैन। हामीले फेसबुकमा किन हालेको भन्नुहुन्छ भने त्यही कुरा चाहिँ पारदर्शिता होस्। जस्तै उसको फेरि अरू कसैको पनि त्यो कुरामा छैन, मात्र उसको कुरामा चाहिँ उसको निवेदन पनि परेको रहेछ, मलाई के अरे आर्थिक उपलब्ध गराइदिनु भनेर निवेदन पनि परेको थियो। निवेदन परेको कुरामा चाहिँ के भयो भने उसले पैसा चाहिँ पाएको रहेनछ र उसलाई दिने कुरा चाहिँ भएको होइन। त्यो कुरा चाहिँ तपाईँको केमा भयो, हाम्रो कोषाध्यक्षज्यूले त्यो कुरामा चाहिँ केमा चाहिँ अलिकति कमजोरी गरिदिनु भयो भने त्यो कुरा चाहिँ उसलाई पैसा चाहिँ गएको थिएन, उसको निवेदन परेर उहाँले नाम चाहिँ लेख्नु भएछ होइन। त्यो भएपछि नाम लेखेपछि उहाँको मात्र एउटा चाहिँ के भयो, उहाँले नपाएको कुरा चाहिँ त्यहाँ आएछ। त्यो चाहिँ हिजै हामीले सच्याएर त्यो कुरा त किनभने जस्तै उहाँले के भन्नुभयो भने ल मेरो त गल्ती भयो, मलाई त थाहा भएन, एउटा जो भाइ छ उसँगै सुशान्त भन्ने भाइ छ उसँगै व्यक्तिगत रूपमा उसले कुरा कोषाध्यक्षज्यूले कुरा गरेर उसले आफै तपाईँको यो कुरा हो ल त्यसपछि यसलाई हामी सच्याउँछौँ भनेर उहाँले सच्याइसक्नुभयो होइन।
अनि नि अर्को कुरा जस्तै अब के यो आन्दोलनलाई कसरी रोक्ने के छ तपाईँहरूको?
होइन, अब आन्दोलन तपाईँ आफै भन्नु न, आन्दोलनको यो जस्तै बिना काममा मात्र तपाईँ हामी सबैलाई चाहिएको आर्थिक पारदर्शिता हो।
हो।
आर्थिक पारदर्शिता केबाट आउँछ? लेखा परीक्षणबाट आउँछ। लेखा परीक्षण गरिसकेपछि त सक्यो नि त। हो, लेखा परीक्षण गर्न त पऱ्यो नि त। हो, हामी लेखा परीक्षण गर्छौँ भनेर भनिरहेको छौँ। उहाँहरू के भन्नुहुन्छ, 2 दिन अगाडि, अब 2 दिनपछि चुनाव छ, चुनावको बेलामा त त्यो 2 दिनमा त लेखा परीक्षण भइसक्दैन होला होइन। त्यसो भए क्याम्पसले हामी के भन्छ भने हामी सोभिभित्रको सबैले हामीले के भनेको छौँ भने, किन त्यहाँ पनि त हामी सबै सङ्गठनको प्रतिनिधि छौँ, इभन स्वतन्त्र पनि छौँ, हामी सबैले के भनिरहेको छौँ, लेखा परीक्षण गर्छौँ। लेखा परीक्षण चाहिँ हाम्रो टाउकोमा पनि आएन, कसैको पनि आएन, त्यो त सबैलाई सजिलो भयो नि त
अनि कि जस्तै अब यसले चुनावलाई कुनै असर गर्छ गर्दैन?
होइन। यसले चाहिँ अलिकति डाइरेक्टली चुनावलाई असर गर्ने देखियो। अब यो चाहिँ के हो भने भरेदेखि त मौन अवधि सुरु हुन्छ।
खोइ त आजदेखि त आजदेखि कहिलेदेखि मौन अवधि होइन?
अब यही गतिविधि रहिरहेको भने उहाँहरू त स्वतः तपाईँको चुनाव रोक्नलाई यो गतिविधि गरेको देखिन्छ। किनभने सबै कुरा चाहिँ जस्तै म अनसन बस्नु अथवा के गर्नु, उहाँहरूको कुरा जस्तै अगाडिदेखि नै उहाँहरूले बसेर यो कुरा आएको भए एउटा कुरा हुन्थ्यो। मौन अवधि भरेदेखि सुरु छ, उहाँहरू आज बसिराख्नु भएको छ, यो भनेको त स्पष्ट रूपमा चुनाव रोकिने हो कि भनेको
भने के उहाँहरूको चाहिँ चुनाव रोक्ने हो त रणनीति?
अब हामीले देखेको त्यही हो। अर्को कुरा हेर्नुहुन्छ भने जस्तो उहाँहरूको मागहरू पनि म तपाईँलाई भन्छु, 79-80को आर्थिक विवरण तुरन्त सार्वजनिक गरियोस्। यो कुरा हामीले सबैबाट माइनोट गरेर उहाँ आफै जो अहिले यो जसको यहाँ स्वतन्त्रबाट उठ्दै हुनुहुन्छ उहाँ नै सदस्य हुनुहुन्छ, उहाँसँगै बसेर माइनोट गरेर त्यो कुराको लेखा परीक्षण पनि, लेखा परीक्षण भन्दा नि हामी आन्तरिक सबैजना बसेर त्यसपछि हामी सबै सङ्गठनलाई राखेर यहाँको सबै सङ्गठनलाई राखेर आर्थिक विवरण हामीले पेस गरिसकेका थियौँ अघिल्लो वर्ष। अघिल्लो वर्ष पेस गरिसकेपछि सबैजनाले ओके भनेर माइनोट गरेर हामीले राख्यौँ। ल त्यसमा हाम्रो केही पनि छैन भन्ने कुरा, यो कुरा सार्वजनिक गरौँ भन्ने कुरा, यो कुरा सार्वजनिक गर्न समस्या भएन, क्लियर छ नि त। अर्को भनेको स्वास्थ्य बिमा रकम नदिएको स्पष्ट भन्ने कुरा त्यही अहिलेको भाइको कुरामा त्यो त हाम्रो कोषाध्यक्षज्यूबाट गल्ती भयो, सोबीबाट गल्ती भयो, यो कुरा त हिजै सच्याइसकेको छ। फेरि जस्तै हामीले त्यो थाहा पाउने बित्तिकै त्यो कुरा, किनभने फेसबुकमा हाल्नु भनेको चाहिँ के हो भने त्यहाँबाट थाहा पाओस् होइन कहाँ गल्ती भएको। पर्सनली हामीले त तपाईँको मैले अथवा सभापतिको रूपमा कसैले त तपाईँको रकम त चलाउँदैनौँ। उहाँहरूले जस्तै त्यो पैसा मैले लिएको होइन भन्ने थाहा पाइसक्नु भयो जस्तै उहाँले भन्नुभयो भनेपछि त्यो कुरा सच्चियो, सच्याउन त पाइयो। जस्तै हाम्रो कोहीबाट चाहिँ गल्ती भयो अथवा कमजोरी भयो भने त्यो कुरा सच्याउन पाइयो, त्यो कुरा छँदैछ। अर्को भनेको सोबी कोषको पारदर्शिता सुनिश्चित गरियोस् भने फेसबुकमै हालिसकेपछि त्योभन्दा अरू के पारदर्शिता हुन्छ। अर्को भनेको आधिकारिक रूपमा भनेको त तपाईँको लेखा परीक्षण हो, त्यो गर्ने हाम्रो कुरै छ, हामीले गर्छौँ भनेको छौँ। अर्को स्पोन्सरबाट आएको विभिन्न सङ्घ संस्थाबाट अथवा कहीँबाट आएको छ कि भन्ने कुरा, त्यो भनेको तपाईँको सोबीको स्टेटमेन्टमा देखिन्छ। सोबीको स्टेटमेन्ट अस्ति निकालेर हामीले हेरिसक्यौँ, त्यो भनेको त त्यसमा छँदै छैन। कहीँबाट क्याम्पस बाहेक कहीँबाट आएको भन्ने त त्यहाँ छँदै छैन। किनभने सोबीको खाताको स्टेटमेन्ट त त्यो त हुन्छ नि त, स्टेटमेन्टमा त तपाईँको प्रत्यक्ष रूपमा त्यो कुरा छैन भनेपछि यो कुरा पनि भएन। अर्को सिसिटिभी खरिदमा भने यसको तपाईँको के छ भने क्याम्पसै भनेको ठाउँबाट लिएको कुरालाई तपाईँको भ्याट बिल छ, त्यो कुरा त तपाईँको लेखा परीक्षणबाट पनि आइहाल्छ। त्यही कुरा त लेखा परीक्षणबाट भनेपछि लगभग सबै कुराहरू कुनै पनि तपाईँको त्यस्तो तपाईँको ऊ गर्ने खालको, तपाईँको यो चाहिँ नहुने खालको अथवा यो चाहिँ भोलि सम्बोधनै गर्न नहुने, सम्बोधनै गर्न सोबीले चाहिँ सम्बोधनै गर्न नसक्ने भन्ने कुरा कुनै पनि छैन। यो कुरा त हामीले के भन्छ भने हामीले वार्ता बस्ने, वार्ता बसिसकेपछि त के त यो कुरा त स्पष्ट मेन सबैलाई चाहिएको के हो, लेखा परीक्षण। लेखा परीक्षण भएपछि त सबै त थकियो नि त हो। अब त्यही कुरा चाहिँ हामीले गरिरहेको छौँ। अब उहाँहरूको माग के छ, चुनाव अगाडि लेखा परीक्षण हुनुपर्छ भन्ने कुरा हो। त्यो भन्नु भनेको त जस्तै अब मौन अवधि भरेदेखि सुरु छ, भरेदेखि मौन अवधि सुरु भइसकेपछि त तपाईँको के अरे चुनावलाई त असर गर्ने भयो। हामी त स्वतः चुनावमा जानुपर्छ भनेर हामी चुनावमा होमिसक्यौँ, एक महिना अगाडिदेखि हामी चुनावमा छौँ होइन। त्यो कुरा त अब यसरी लास्ट आवरमा आएर विद्यार्थीलाई विभिन्न प्रोपोगन्डा बनाएर नारा लगाएर चाहिँ तपाईँको चुनाव रोक्ने वातावरण त बनाउनु भएन। यो कुरा त तपाईँको छलफलमा बस्नु पऱ्यो। अब हामीले छलफलमा बसाउन बोलाएको उहाँहरू आउनु भएन, त्यसपछि हामीले क्याम्पस चिफ साई क्याम्पस भन्यौँ आउनुहोस् तपाईँहरू बस्नु, छलफल बस्नु गर्ने भनेको त त्यही हो। आर्थिक पारदर्शिताको कुरा केबाट निक्लिन्छ? एउटा फेसबुकमा सार्वजनिक भएपछि विद्यार्थीमाझ पुगिसकेपछि त्यो पारदर्शिता हो भन्ने बुझिन्छ। ल कसैले पनि फेसबुकमा सार्वजनिक कसैले गर्छ होइन, यो कुरा चाहिँ छ। त्यही भएर अब यसलाई लेखा परीक्षण गर्ने भन्ने कुरा हामी सबैले बसेर कुरा गरिसकेको छौँ। सोबिबाट हाम्रो त्यो छलफल भइसकेको छ। अब उहाँहरूसँग बस्नलाई बाँकी छ, उहाँहरूसँग बस्नको लागि चाहिँ क्याम्पस चिफ साई क्याम्पस चिफ आइसकेपछि उहाँहरूसँगै बसेर चाहिँ एउटा छलफल बसेर ल यो यो कुरा गर्ने, उहाँहरूको माग यसरी सम्बोधन गर्ने, किन उहाँहरूको जति पनि माग छ त्यो त सम्बोधन हुन्छ, सम्बोधन नहुने खालको माग त कुनै पनि छैन। यो त अब चुनावको बेलामा एउटा फन्डा बनाउने, इस्यु बनाउने भन्ने कुरा चाहिँ त्यसले चाहिँ अलिकति असर गर्यो, तर त्यसले मलाई लाग्छ चुनावमा जित हारमा कुनै पनि असर गर्दैन। मात्र केमा असर गर्छ भने चुनाव रोकिन्छ कि भन्ने कुरा हो। यो कुरा छ। यसमा अब अहिले अब क्याम्पस चिफ साई क्याम्पस सरहरू आइसकेपछि त्यसमा छलफल हुँदैछ, त्यो कुरा भइहाल्छ।
एक एक वर्षमा आज अहिले साधारण सभा गरौँ भन्ने केसमा पनि साधारण सभा गरिएन। त्यो गर्दै गर्दा चाहिँ अर्को भनेको चाहिँ त्यसको अडिट रिपोर्ट चाहिँ अब फेसबुकबाट चाहिँ पब्लिस गरियो, हुँदै गर्दा चाहिँ त्यो चाहिँ फेरि डिलिट गरियो र चुनाव पछाडि चाहिँ गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा नोटिस निकाल्नुभयो। त्यो नोटिसमा म पनि उपस्थित छैन। त्यो हुँदै गर्दा चाहिँ यो चाहिँ चुनाव अगाडि नै आउनुपर्छ, सम्पूर्ण विद्यार्थीहरूको माझमा राखेर चाहिँ यसलाई पब्लिस गर्नुपर्छ र सम्पूर्ण विद्यार्थीहरूलाई चित्त बुझाएर मात्रै यसको रिपोर्ट पब्लिस गर्नुपर्छ र त्यो मात्रै हामीलाई मान्य हुनेछ।
20,000 भन्दा माथि खर्च गरेको भने प्यान बिल छ, तल गरेको भने प्यान बिल छ कि छैन?
हिजो राति
अडिट रिपोर्ट, त्यसलाई अडिट रिपोर्ट भन्दैन, एक्सेल सिटमा बनाएको रिपोर्ट भन्छ।
अडिट भन्दैन त्यसलाई, एक्सेल सिटमा बनाएको रिपोर्ट।
एक्सेल सिटमा बनाएको रिपोर्ट भन्छ, त्यसलाई अडिट रिपोर्ट भन्दैन।
फेसबुकमा पोस्ट आएको छ हिजो राति।
अडिट रिपोर्ट त आलेपले होला मलेपले होला,
हो, त्यो आलेप मलेपले गरेको होइन, त्यो एक्सेल सिटको रिपोर्ट हो।
एक्सेल सिटमा सिधै हिजो राति पोस्ट आएको छ। त्यो पनि एक ठाउँ होइन, धेरै ठाउँ
के छ पोस्टमा, के छ तपाईँलाई चित्त नबुझेको कुरा के छ त्यसमा?
पोस्टमा, धेरै ठाउँ छ। जस्तै भाइको पैसा नाममा लेखेको छ, उसलाई
रिपोर्टमा छ तपाईँहरूसँग?
स्क्रिनसट गरेको 5000 रुपियाँ सुशान्तलाई दिएको इन्जुरीको रूपमा, उसको इन्जुरी भएको बेला।
के भएको थियो भाइलाई, के भएको थियो?
पहिला सोफीले पोस्ट निकाल्यो होइन, अनि सोफीले पोस्ट निकालेपछि म त्यहाँ टुक्क मैले कमेन्ट गरिदिएँ, मैले 5000 रुपियाँ पाएको छैन। योमा मैले कमेन्ट पोस्ट भयो होइन, कमेन्ट पोस्ट हुन लाग्यो मलाई माथिबाट कल आयो होइन। अनि म अब सोफीको मेम्बरले कल गरेको छ मलाई, सोफीको मेम्बरले एकजनाले मलाई कल गरेको छ, भाइ यस्तो यस्तो छ, मबाट मिस त्यो भयो होइन, मिसअन्डरस्ट्यान्डिङ भयो होइन।
कसले कल गर्यो?
अनि मैले दाजुलाई भने कि दाजु होइन, अब ल मिसअन्डरस्ट्यान्डिङ भएको होला होइन, तर मलाई तपाईँले एक्ज्याक्ट डाटा भन्नु होइन, तपाईँले कति मलाई पैसा दिनुभएको छैन। तर नि त्यो सोफीको मान्छेलाई त्यो थाहा छैन मैले कति रुपियाँ दिएको छु भनेर होइन। अनि त्यसपछि ल ल ल भनेर मैले कल काटिदिएको होइन। त्यसपछि फेरि मलाई कल आयो, भाइ अब त्यो कमेन्ट डिलिट गर न। मैले भने दाजु म यो कमेन्ट डिलिट गर्न सक्दिनँ, म भोलि यसको एक्सन।